कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय निभृत निकुञ्ज बिहारी रास रासेश्वर श्रीहरि श्रीकृष्ण सर्वेश्वरको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी समुपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराणभित्र निहित हुनुभएका भगवान श्रीकृष्णका अक्षर विग्रहहरूलाई हेर्ने प्रयत्न गर्छौँ, त्यहाँभित्रको तत्त्व चिन्तन गर्ने प्रयत्न गरिरहेका छौँ। सोही क्रममा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका द्वितीय अध्यायभित्र हामीहरूले पूर्व कक्षामा 12औं श्लोकलाई हेरिसकेका छौँ। यी 12 श्लोकमा विदुरजीबाट प्रश्नहरू सोधिनुभएका उद्धवजीले के कस्ता कुराहरू गर्नुभयो भन्ने विषयमा श्री शुकदेवजी महाराज अगाडि बताउन लाग्नुभएको छ। उद्धवजीले कृष्ण भगवान रूपी सूर्य अस्ताइसकिसकेपछि र कालरूप अजिगरले हाम्रो वासस्थान द्वारकालाई निलिसकेपछि हामी द्वारकावासी भगवान श्रीकृष्णका परिकरमा अब के कुशल क्षेम बाँकी रह्यो र के भनौँ भनेर यसरी बताउँदै हुनुहुन्छ। भगवान त्यति धेरै समय पृथ्वीमा रहनुभयो, हाम्रा वरिपरि खेल्नुभयो, खानुभयो, बस्नुभयो, हामीसँग मिठा मिठा गफ गर्नुभयो, तर हामीहरूले भगवानलाई चिनिनौँ। हामी दुई चारजनाले मात्र भगवानको भगवत्तालाई थाहा पायौँ, तर त्यहाँभित्रका पनि धेरै धेरै मैहुँ भन्ने विद्वानहरूले पनि भगवानको भगवत्तालाई थाहा नपाइकन भगवानको त्यो अमृतमय रूप आँखाबाट पान गर्दै गर्दै उनीहरूले नअगाइकन भगवानले आफ्नो शरीरलाई त्याग दिनुभयो, लीन गराइदिनु भयो भनेर यसरी बताउँदै हुनुहुन्छ। अब 13 श्लोकबाट अगाडि उद्धवजी यहाँ विदुरजीलाई भन्दै हुनुहुन्छ, यद्धर्म शूनोर्बत राजसूये निरीक्ष्य दृक्स्वस्त्ययनं त्रिलोकः कार्त्स्न्येन चाद्येह गतं विधातु रर्वाक्श्रितौ कौशलमित्यमन्यत। बत यो आश्चर्यको कुरा हो। यत् धर्मशूनो हो राजसूये, धर्मराजका पुत्र युधिष्ठिर महाराजका राजसूय यज्ञमा त्रिलोक तिनै लोकका व्यक्तिहरूलाई दृक्स्वस्थयनम आँखाको शीतलता प्रदान गर्ने खालको त्यो भगवानको सुन्दर छविलाई निरीक्षण गरेर अनि विधातु अर्वाक्श्रितौ, विधातु भनेका भगवान ब्रह्माले अर्वाक्श्रितौ सृष्टि गरिएका संसारका सबै प्राणीहरूमध्ये सबैभन्दा अद्य इह कास्येन कौशलम गत इति यही ठाउँमा मतलब भगवान श्रीकृष्णमा नै सबै कारिगरी सबै मेहनत चाहिँ ब्रह्माजीले गर्नुभएको रहेछ। त्यही भएर भगवान यति सुन्दर हुनुहुन्छ भनेर चाहिँ अमन्यत मान्दा भए। भगवानको त्यो सुन्दरता सबैका लागि यति लोभ लाग्दो थियो, यति लोभ लाग्दो थियो। भगवानको त्यो सुन्दरता देखेर मानिसहरूले के सम्झन्थे भन्दाखेरि ब्रह्माजीले सबै मेहनत जति चाहिँ भगवान श्रीकृष्णमै गर्नुभएछ भनेर यसरी सम्झन्थे। यस्यानुराग प्लुतहासरास लीलावलोक प्रतिलब्धमाना व्रजश्रियो दृग्भिरनुप्रवृत्त धियो वतस्थुः किल कृत्यशेषाः। यस्य जो भगवान श्रीकृष्णका अनुराग प्लुत हास, अनुरागले भरिएको हाँसो, मायारूप हाँसो, अनि रास भनेको विनोद, लीलावलोक लीलापूर्वकको हेराइ, अनि त्यस्तो चाहिँ प्रतिलब्धमाना त्यो पाएर आफूलाई अत्यन्त खुसी ठान्ने भएका यस्ता ब्रजश्रिय ब्रजका गोपिनीहरू दृग्भिः नयनद्वारा चाहिँ कृत्य शेषा भनेको कृत्य भनेका उनीहरूले गर्नुपर्ने जो दायित्व छन् तिनीहरू शेषा थाँती राखेर कोही के गर्दै हुन्छन्, कोही के गर्दै हुन्छन्, ती सबै कामलाई चटक्क बिर्सिएर भगवानको स्वरूप जो अगाडि आउँछ त्यतिखेर चाहिँ कृत्य शेषा सबै थोकलाई थाँती राखेर दृग्भिः नेत्रहरूद्वारा अनुप्रवृत्त दिय भगवानलाई बार बार पान गर्दै, भगवानको त्यो छविलाई बार बार पान गर्दै आफ्ना हृदयमा धारण गर्दै गर्दै किल निश्चय नै अवतस्थु रहँदा हुन्थे। यसरी रहन्थे ती गोपीहरू। उनीहरूलाई थाहा छैन, तर उनीहरू सबै आफ्ना काम बिर्सिएर भगवानको त्यो सुन्दर मुहार रूप अमृतलाई, मुखारविन्दलाई पान गर्दथे नयनबाट भनेर यसरी बताउनुभयो। अब अगाडि भन्नुहुन्छ उद्धवजी महाराज, स्वशान्त रूपे स्वितरैः स्वरूपै रव्यर्द्यमाने स्वनुकम्पितात्मा परावरेशो महदं संयुक्तो यजोपि जातो भगवान् यथाग्निः। स्वशान्त रूपेषु, स्वशान्त रूपेषु आफ्नै शान्त रूप भएका को साधु सज्जनहरूमा, इतरैः इतर साधु सज्जनहरूभन्दा भिन्न, स्वरूपैः भनेको असाधु जनैः असाधु जनहरूद्वारा, त्यो पनि आफ्नै रूप। फेरि भगवान त उभय रूप हुनुहुन्छ, सज्जनका रूपमा पनि आफै हुनुहुन्छ, दुर्जनका रूपमा पनि आफै हुनुहुन्छ। हो, आफ्नै दुर्जन स्वरूपले आफ्नै सज्जन स्वरूपलाई चाहिँ के गर्छन् भन्दा अभ्यर्थमान बारम्बार के गर्छन्, दुःख दिन्छन्। अनुकम्पितात्मा तिनै महात्मा सज्जनहरूलाई चाहिँ अनुकम्पा गर्ने यस्तो इच्छाले परावरेश परावर स्थावर जङ्गम सबै चराचर प्राणीका मालिक हुनुभएका, अधिपति हुनुभएका यस्ता भगवान ही निश्चय नै अजह अपि अजन्मा भए तापनि यथा जसरी अग्नि काठमा अग्नि देखिन्छ र देखिँदैन, तर अग्निको संयोगद्वारा काठ के हुन्छ, बल्न थाल्छ, त्यही काठबाट अग्नि प्रकट हुन्छ। हो त्यस्तै यथा अग्नि जसरी अग्नि काष्ठबाट प्रकट हुन्छन् त्यसै गरेर भगवान महदंशयुक्तो जातः। भगवान के गर्नुभयो, आफ्नो महतत्व रूप गुणलाई स्वीकार गरेर शरीरधारीका रूपमा जन्मनुभयो, प्रकट हुनुभयो भनेर उद्धवले भन्नुभयो। अब अगाडि भन्नुहुन्छ, मां खेदयत्येतदजस्य जन्म विडम्बनं यद वसुदेवगेहे व्रजे च वासोभिरयादिव स्वयं पुराद्व्यभासेद्यदनन्तवीर्यः। मां खेदयति मलाई आश्चर्य लाग्छ। के कुरामा आश्चर्य लाग्छ त? उद्धवजी महाराजले अगाडि भन्दै हुनुहुन्छ, अजस्य अजन्मा भए तापनि, जन्मरहित भए तापनि, यद वसुदेव गेहे जन्म विडम्बनम, जो भगवानले वसुदेवका घरमा जन्म लिनुभयो, जन्म लिएर लीलाहरू गर्नुभयो, त्यो कुराले के गर्छ, माम खेदयति मलाई आश्चर्य तुल्याउँछ। अब त्यति मात्रै हो, भगवानले त्यति मात्रै गर्नु होइन, अरू कुरा पनि छन् मलाई आश्चर्यमा पुर्याउने भएका। के छन् बताउनुहुन्छ यहाँ अगाडि। व्रजेच वासः, सर्वशक्तिमान भएर पनि भगवान कहाँ बस्नुभयो भन्दा व्रजे, ब्रजमा बस्नु। ब्रज भनेको गोठ, गोठमा बस्नुभयो। एउटा सामान्य गोठालोका भाँति भगवान गोठमा बस्नुभयो। यो कुराले पनि माम खेदयति मलाई आश्चर्य तुल्याउँछ। भगवान गोठमै बस्नुपर्ने थियो त, भगवानले चाहँदा त द्वारिका पुरुष समुद्रमा पनि खडा गर्न सक्नुहुँदो रहेछ, तर गोठमा बस्नुभयो। यो कुराले मलाई आश्चर्यमा पुर्याउँछ। अनि फेरि त्यति मात्रै होइन, अरिभयाद स्वयं पुरात व्यवाचित। अब फेरि यहाँ भन्दै हुनुहुन्छ अनन्त वीर्य, अनन्त पराक्रमशाली शक्तिशाली, भगवान भन्दा ठुलो शक्तिशाली यो संसारमा कोही पनि छैन। यस्ता शक्तिशाली हुनुभएर पनि स्वयं भगवान अरिभयाद भनेको शत्रुका भयले जस्तै इव अरिभयादिव शत्रुका डरले चाहिँ गर्दाखेरि जस्तै गरेर पुरात व्यवत्सी, मथुरापुरीबाट भाग्नुभयो। काल्यवनका डरले चाहिँ मथुरापुरीबाट भाग्नुभयो भगवान। त्यो विडम्बना गर्नुभयो, लीला गर्नुभयो। तर भगवान कस्तो हुनुहुन्छ? अनन्त पराक्रमशाली हुनुहुन्छ। यो कुराले चाहिँ के गर्दछ त भन्दा माम खेदयति, मलाई आश्चर्य तुल्याउँछ। भगवानले आखिर यो किन गर्नुभयो भन्ने कुरो। अब अगाडि भन्नुहुन्छ, दुनोति चेतः स्मरतो ममैतत् यदाह पादा भविवन्द्य पित्रोः ताताम्ब कंसादुरुशङ्कितानां प्रसीदतां नो कृतनिष्कृतीनां। कंसको वध पश्चात, कंसवधादनन्तरम, कंसवधदेखि पश्चात पित्रोः माता पिताका वसुदेव र देवकीका पादौ चरणौ चरण कमलमा अभिवन्द्य साष्टाङ्ग दण्डवत गरेर यत आह जुन कुरो बताउनु भयो, के कुरो बताउनु भयो भगवानले भन्दाखेरि, हे तात, हे अम्ब, हे आमा, हे बुबा, हे माता, हे पिता, कंसाद उरु शङ्किताना, कंसदेखि साह्रै धेरै डर लाग्थ्यो। यही डरका कारणले गर्दाखेरि अकृत निष्कृतिना, जो गर्नुपर्ने काम छ त्यो गरिरहेको थिइनँ म। हजुरहरूलाई जेलमा बसिराख्नु भएको छ त्यो थाहा पनि थियो र पनि जेलबाट म छुटाउन सकिरहेको थिइनँ। किन भन्दा कंसदेखि साह्रै धेरै डर लाग्थ्यो भन्नुहुन्छ, डराउँथेँ, त्यसकारण मैले सकिनँ। न हामीबाट प्रसिद्धतम खुसी हुनुहोस्, हामीलाई माफ गरिदिनुहोस् माता पिता भनेर यसरी भगवान्ले जो भन्नुभयो, यदेतद यो भगवानका कुरालाई चाहिँ स्मरत स्मरण गरेर नै मम मेरो चेतः हृदय चाहिँ दुनोती विदीर्ण हुनु, म त्यो भगवानको त्यो विडम्बना त्यो लीलालाई सम्झेर म आर्द्र हुन्छु भनेर यसरी बताउनुहुन्छ। त्यत्र सर्वशक्तिमान भगवानले कंसका भयले गर्दा म हजुरहरूलाई बचाउन आउन सकिनँ भनेर भन्नु त्यो कहाँसम्मको कुरो छ, उद्धवजी यहाँ सुनाउँदै हुनुहुन्छ। अब अगाडि भन्नुहुन्छ, को वा अमोस्याङ्घ्रि सरोजरेणुं विस्मर्तुमीशीत पुमान् विजिघ्रन् यो विस्फुरद् भ्रू विटपेन भूमेर् भारं कृतान्तेन तिरस्कार। अमुष्य कृष्णस्य अङ्घ्रि सरोजरेणुं, भगवान श्रीकृष्णका चरण कमल रूप चरणका ती धुली कणहरूलाई राम्रोसँग विजिघ्रन ग्रहण गर्ने भएका, वासना रूपमा ग्रहण गर्ने भएका पुमान मनुष्यहरूले चाहिँ ईशित भगवानको त्यो ईश्वरीय भावलाई कह विस्मर्तुम वा कसले विस्मरण गर्न सक्ला र भगवानका चरण कमलको त्यो धुली कणको वासना जसले लिएका छन् त्यस्ता भगवानका भक्त कसले चाहिँ पो भगवानलाई विस्मरण गर्न सक्ला र। अगाडि भन्दै हुनुहुन्छ, यह जो भगवान श्रीकृष्ण कस्तो हुनुहुन्थ्यो अरे त भन्दाखेरि विस्फुरद भ्रूविटपेन कृतान्तेन, आँखी भौँ थोरै टेढोमेढो गरेर सङ्केत गरिदिनुहुन्थ्यो। भगवानको त्यो सङ्केतद्वारा कृतान्तेन कालेन, कालले चाहिँ के गर्थे त भन्दा भूमेः भारम, भूमि पृथ्वीको भारम भारलाई चाहिँ तिरस्कार भनेको सखाप पारिदिन्थे, सकिदिन्थे। भगवान त केवल मुस्कुराइदिनुहुन्थ्यो, आफ्नो आँखी भौँ थोरै खुम्च्याइदिनुहुन्थ्यो। कालले त्यति भए बुझ्थे, ए भगवानको इसारा पाएँ, सबै सखाप पारिदियो, यस्तो हुन्थ्यो भनेर बताउनु भयो। अगाडि भन्नुहुन्छ, दृष्ट्वा भवद्भिर्ननुराजसूये चैद्यस्य कृष्णं द्विशतोऽपि सिद्धिः यां योगिनः संस्पृहयन्ति सम्यक् योगेन कस्तद्विरहं सहित। याम सिद्धिः, जो सिद्धि, जो भगवानको परम पद सम्यक योगेन राम्रोसँगले गरेको योगद्वारा चिरकाल पर्यन्त गरेको तपस्याद्वारा योगिनः योगीहरूले फेरि कस्तो भन्दाखेरि राम्रो खालको योगद्वारा चाहिँ संस्पृहयन्ति भनेको त्यो सिद्धिका नजिकै नजिकै मात्र प्राप्त गर्न पाउन सक्थे, सिद्धिलाई नजिकैबाट देख्न मात्रै सक्थे, सिद्धिलाई पूर्णतया प्राप्त गर्न सक्दैनन्थे। अब ननु निश्चय नै भवद्भिः राजसूय दृष्टा, हजुरहरूले युधिष्ठिरका राजसूय यज्ञमा देख्नुभयो। के देख्नुभयो भन्दाखेरि कृष्णं द्विशतः अपि चैद्यस्य सिद्धिः। भगवान श्रीकृष्णसँग द्वेष गर्ने भए तापनि शिशुपालको भगवत पद प्राप्तिलाई हजुरले देख्नुभयो। शिशुपाल भगवानको शत्रु, भगवानलाई जतिखेरै गाली गर्थ्यो, खालि गोठालो, यो लठेप्रो, यो जङ्गली भनेर यसरी भगवानलाई गाली गर्थ्यो। अब भगवानले वचन दिनुभएको थियो, शिशुपालले जबसम्म 100 गाली कटाउँदैन तबसम्म म केही गर्नेवाला छु, 100बाट उकालो गाली गऱ्यो भने चाहिँ म यसलाई छोड्ने छुइनँ भनेर वचन दिनुभएको थियो शिशुपालकी आमालाई। अब राजसूय यज्ञमा भगवानको प्रथम पूजन हुने सर्वसम्मति निर्णय भयो। शिशुपाललाई यो कुरो मन परेन, अब गाली गर्न थाले, चोर, फट्टा, गोठालो, जङ्गली भन्नुसम्म भने। अब भगवान गन्दै गन्दै जानुभयो, मुस्कुराउँदै गन्दै गन्दै जानुभयो। 100बाट अब जब एक भयो, भगवानले सुदर्शन चक्र छोडिदिनु भयो, शिशुपाल सकियो। शिशुपालबाट एउटा दिव्य तेज निक्ल्यो, तत्कालै सबैले देख्दा देख्दै भगवानमा त्यो तेज गएर, भन्नुको मतलब जसले निरन्तर गाली नै मात्रै गर्छ भगवानलाई, त्यस्तो शिशुपाललाई पनि भगवानले के गर्नुभयो, आफ्नो पद प्राप्त गरेर पद दिनुभयो, सायुज्यता दिनुभयो। भनेपछि कस्तद विरहम सहित, को व्यक्ति होला जसले त्यस्ता भगवानको विरहलाई सहन गर्न सक्ला, जो भगवानको भक्त छ। शत्रुलाई पनि मित्रवत गति प्रदान गर्ने हुनुभएका भगवानको विरह कसले सहन गर्न सक्ला। तथैव चान्ये नरलोकवीरा य आहवे कृष्णमुखारविन्दं नेत्रैः पिबन्तो नयनाभिरामं पार्थास्त्रपूताः पदमापुरस्य। ये च अन्ये नरलोकवीराः, ये जो अन्ये च अरू पनि नरलोकवीराः मनुष्यलोकका वीर वीर वीराङ्गनाहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ आहवे भनेको युद्धे, युद्धमा, महाभारतका त्यो युद्धमा कृष्ण मुखारविन्दम नेत्रैः, कीदृशं कृष्ण मुखारविन्दम इत्युक्ते नयनाभिरामं कृष्ण मुखारविन्दम, नयनलाई आनन्द प्रदान गर्ने भएको कृष्ण भगवानको त्यो मुखारविन्दको अमृतलाई नेत्रैः नेत्रद्वारा पिबन्तः पान गरेर गर्दा गर्दै तथैव त्यसै गरी पार्थ अस्त्रपूताः, पार्थ भनेका अर्जुनका बाणद्वारा निष्पाप मरणलाई वरण गरेर के गरे भन्दा पदम आपु अस्य, अस्य पदम आपुः, अस्य कृष्णस्य पदम आपुः, भगवान श्री कृष्णको पदवीलाई के गरे, प्राप्त गरे। भनिसकेपछि कह तद्विरहम सहित, कसले भगवान श्री कृष्णको विरहलाई सहन गर्न सक्ला त भन्दै हुनुहुन्छ। स्वयं त्वसाम्यातिशयस्त्र्यधीश स्वराज्यलक्ष्म्याप्त समस्त कामः बलिं हरद्भिः सरलोकपालैः किरीटकोट्येदितपादपीठः। स्वयं तु असाम्यातिशय, असाम्य अतिशय, आतिशय न अतिशय आतिशय। भगवान कस्तो हुनुहुन्छ भन्दाखेरि न भगवानको समता गर्नेवाला, बराबरी गर्नेवाला कोही छ, न भगवान भन्दा अतिशय ठुलो नै कोही छ। भनिसकेपछि भगवान कस्तो हुनुहुन्छ? त्र्यधीश, त्रयाणां पुरुषाणां धीशः त्र्यधीशः, अधीश मतलब तिनै पुरुष ब्रह्मा विष्णु महेश्वर मध्ये पनि भगवान के हुनुहुन्छ? श्रेष्ठ हुनुहुन्छ। अथवा त्रयाणां गुणानां अधीशः, सत्व रज तमो गुणका पनि के हुनुहुन्छ? भगवान अधिपति हुनुहुन्छ। अथवा त्रयाणां लोकाणां अधीश, तिनै लोकका अधिपति हुनुभएका यस्ता भगवान हुनुहुन्छ। उहाँ कस्तो पनि हुनुहुन्छ भन्दा स्वराज्य लक्ष्मीआप्त समस्त काम, आफू सधैँ आत्मानन्दमा परिप्लुत हुनुहुन्छ, परिपूर्ण हुनुहुन्छ, आप्त काम हुनुहुन्छ यस्ता भगवान। अनि चिरलोकपालैः बलिम हरद्भिः, अथवा सारा संसारका राजाहरूद्वारा बलिम हरद्भिः भेट चढाउने हुनुभएका यस्ता किरीट कोट्ये दितपादपीठ भनेको सारा संसारका राजाहरू आउँथे, भगवानका पाउमा आफ्नो शिर राख्थे। शिर राख्दा के भयो त भन्दा मुकुट पनि भगवानका चरण मुनि पर्यो नि त। हो त्यस्ता भगवानलाई सबैले आएर के गर्थे? भेट चढाउँथे, बलि चढाउँथे। बलि भनेको अमूल्य उपहारहरू चढाउँथे। तत्तस्य कैङ्कर्यमलं धृतान्नो विग्लापयत्यङ्गयदुग्रसेनं तिष्ठन् निषण्णं परमेष्ठ्यधिष्णे न्यबोधयद्देव निधारयेति। परमेष्ठ्यधिष्णे निषण्णं, परमेष्ठी भनेको राजाका धिष्णे सिंहासनमा निषण्णम रहने हुनुभएका त्यस्ता को भन्दा उग्रसेनम, उग्रसेन जो भगवानका मातामह हुनुहुन्थ्यो उग्रसेन राजा, उहाँ चाहिँ उहाँका अगाडि तिष्ठन् भगवान बस्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, न्यबोधय भन्नुहुन्थ्यो, के आज्ञा गर्नुहुन्छ हे राजन भनेर यसरी भन्नुहुन्थ्यो, हात जोड्नुहुन्थ्यो। अनि देव निधारयति, जो आज्ञा पाउनुहुन्थ्यो त्यसलाई चाहिँ भगवानले पालन गर्नुहुन्थ्यो। भनेपछि यत्तद अस्य तस्य भनौँ न, यो यस्तो त्यस्तो भगवानको कैङ्कर्यम भनेको सेवक भावलाई चाहिँ देखेर न भृतान हामी भगवानका सेवकहरू चाहिँ अलम भनेको पर्याप्तम पर्याप्त रूपमा के हुन्छौँ भन्दा विग्लापयति, आश्चर्यमा पर्छ। सारा संसारका राजाहरू जसका चरणमुनि छन् त्यस्ता भगवान चाहिँ उग्रसेनका चरणमा बसेर, उग्रसेन राजाका चरणमा बसेर आज्ञा के गरौँ, हजुरको सेवामा म हाजिर छु भनेर भन्नुहुन्थ्यो। त्यो देखेर हामी छक्क पर्थ्यौँ भनेर यहाँ उद्धवजी महाराज भन्दै हुनुहुन्छ। हामीहरूले आज यहीँसम्म भगवान श्रीकृष्णका कृपाले हेर्ने प्रयत्न गऱ्यौँ। अब योभन्दा अगाडिका कक्षामा यहाँदेखि अगाडि हेर्ने प्रयत्न गर्नेछौँ। आजको स्वाध्याय कक्षा भगवान श्रीकृष्णका श्री चरणमा विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।